नमस्कार, म त्रिफला युट्युब च्यानलबाट हाम्रा पुस्तकालयका अगाडिपट्टि प्राङ्गणमा यहाँ सर दुईजना, एकजना म्याडम हुनुहुन्छ, एकजना सर हुनुहुन्छ। उहाँहरू को को हुनुहुन्छ पहिला उहाँहरूलाई अलिकति परिचय गराउँछु। हजुरको शुभ परिचय बताउँ, कहाँबाट पाल्नुभयो, कसरी पाल्नुभयो, हजुरको परिचय पाऊँ।
म चेतन। हुन्छ, नमस्कार। म चेतन निरौला, हिमालयन इङ्ग्लिस एकाडेमीको टिचर।
हजुर,
र बिहान हामीले यो हाम्रो एउटा करिकुलम अन्तर्गत चाहिँ एउटा लाइब्रेरीको विषयमा एउटा हामीले पढ्नु पनि पर्ने हुन्छ, पढाउनु पर्ने हुन्छ।
हो, हजुर,
सोही अन्तर्गत नानीहरूलाई एउटा रियल लाइफ एक्सपिरियन्स दिउँ। यहाँ आएर उनीहरूले स्वयं हेर्नु लाइब्रेरी कस्तो हुन्छ। हाम्रो रिडिङ कल्चर पनि छैन।
हो,
रियल कल्चर नभएको अवस्थामा हामीलाई यो राष्ट्रिय पुस्तकालय हामीले यहाँ पाएका छौँ।
हो,
नानीहरूलाई पक्कै पनि यसले फाइदा नै पुग्नेछ भन्ने लागेको छ।
लागेछ।
र आज हामीलाई जुन एउटा यहाँ मौका दिनुभयो र एउटा स्थान दिनुभयो र संस्थाप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद। अब यहाँ म्याडमको पनि एक शब्द सुनौँ न, भोलि कस्तो आउँदो रहेछ, उहाँले के भन्नुहुँदो रहेछ।
My name is Nilufar and I'm an account teacher from Himalayan Academy. Thank you.
धन्यवाद। अब म अलिकति तपाईँहरूलाई जानकारी गराउँछु, अन्य नानीहरूको चेहरा हेर्छु के त्रिफला राष्ट्रिय पुस्तकालय के हो। तपाईँहरू आज आउनु भएको छ, कतिजना त अस्ति आउनु पनि भएको थियो होला, कतिजना त आज मात्रै आउनु हुँदैछ। त्रिफला राष्ट्रिय पुस्तकालय के हो भनेर तपाईँहरूले जान्नका लागि आउनुभएको हुनाले म आफू जानकारी गराउँछु। यो 2053 सालमा स्थापना भए पनि 28 वसन्त पार गरिसकेको छ। तपाईँहरूका आँखाका अगाडि बिल्डिङ छ, भित्र पुस्तकहरू अब हेर्नुहुनेछ। र अब यहाँको गतिविधिमा तपाईँहरूले आउँदै गर्दा जतिसुकै जाडो चिसो भए पनि विद्यार्थी हो, डिसिप्लिनमा बस्नुपर्ने नै हुन्छ। तपाईँहरूका जुत्ताको लागि यहाँ ऱ्याक बनाइएको छ, यसमा सजाएर राखिदिनु होला एकैछिनको लागि भए पनि। अनि अर्को कुरा, भित्रपट्टि हामी जान पाउनेछौँ। त्यति भएपछि हाम्रो एउटा खाता हुन्छ, त्यो खातामा क्रमशः तपाईँको हस्ताक्षर हुनुपर्नेछ, उपस्थिति लेखिनुपर्नेछ र माथि हेडिङमा विद्यालयको नाम लेखिनेछ। अनि तलबाट चाहिँ तपाईँहरूको नाम सर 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 एकजनाले लेख्ने कि आफू आफू लेख्नुहुन्छ, तपाईँहरू विद्यार्थी हुनुहुन्छ लेखिहाल्नुहुन्छ। दोस्रो कुरा, अब यहाँभित्र आउँदै गर्दा सधैँको कुरा के हुन्छ भने जुत्ता यहाँ राखिन्छ, छाताहरू झोलाहरूभित्र राखिन्छ, तब मात्रै भित्र जान पाइन्छ। अनि आउने बेलामा फिर्ने बेलामा पनि त्यो जो बसेको छ लाइब्रेरीमा उसँग बिदा लिएर फिर्नुपर्ने हुन्छ। लाइब्रेरीका नियमहरू धेरैवटा हुन्छन्। मेम्बर बनेपछि घरमा लगेर पढ्न पाइन्छ। अब यहाँ पढ्नको लागि तपाईँहरूलाई मेम्बर बनिरहनु पर्दैन, अहिलेसम्म हामीले सुविधा दिएका छौँ। तपाईँहरूको फुर्सद शनिबार पुस्तकालय खुल्छ, एउटा कुरो। दोस्रो कुरो, तपाईँ चाहिँ बिहानको कक्षा लिनुहुन्छ र दिउँसो चाहिँ तपाईँको छुट्टी छ भने तपाईँहरूलाई म एउटा के भने एउटा स्वयंसेवकको रूपमा म एकजना विद्यार्थी यहाँ चाहन्छु कि, तर तपाईँहरूले मैले जे अराए पनि गर्नु पर्यो। भनेको मतलब भँडारकुँडा त हल्का गर्नु परिहाल्यो लाइब्रेरीमा आएपछि, तपाईँहरूले पढेर बस्न पाउनुहुन्छ। फेरि पढ्नको लागि म उल्टै तपाईँहरूलाई पैसा दिँदैछु, तर मात्र 5000 रुपियाँ महिनामा। त्यो चाहिँ तपाईँहरूलाई यसो आउनु जाने अलिकति यसो पारिश्रमिक जस्तो दिन्छु। त्यस्तो चाहिँ बिहान पढ्नुहुन्छ, 11-12को विद्यार्थी हुनुहुन्छ। अब त्यसो दिउँसो चाहिँ तपाईँहरू फुर्सद छ भने, कोही त्यस्तो हुनुहुन्छ भने त्यो पनि तपाईँहरूको अवस्था परीक्षण गरेर तपाईँहरूलाई फेरि एउटा उपाधि पनि दिन्छु, के भने स्वयंसेवकको, लाइब्रेरीको एउटा स्वयंसेवक भनेर उपाधि पनि दिनेछु। त्यो कुरो पनि अहिले म जानकारी गराएँ। र आज अहिले दिउँसो 1 बजे फेरि साहित्यिक प्रोग्राम छ, त्यहाँ तपाईँहरूको विद्यालयबाट 5जना जति छात्र छात्रा आइदिनु भयो भने अरू एकजना टिचर पनि आउनुहुनेछ र त्यसले पनि एउटा तपाईँहरूलाई लाभांश दिन्छ होला। अमेरिकामा रहेर अहिले नेपालमा आउनुभएको छ हाम्रो कृष्ण धरावासी। कृष्ण धरावासी आज एकैछिन यहाँ विद्यार्थीहरूलाई साहित्यिक झोलाका लेखक, उहाँ साहित्यिक कुरामा लाग्नुभएका, तपाईँहरू साहित्य लेखनमा लाग्नुभएका व्यक्तित्वहरू, छात्र छात्राहरू म्याक्सिमम् 5जना, एकजना सर यहाँ आइदिनु भयो भने राम्रो हुनेछ।
झोला भन्ने झोला हुन्छ, झोला भनेको लेखक हुनुहुन्छ भाइ।
ल अब यो नानीहरूको अनुहार देखाइदिनु होला, उतापट्टि को को हुनुहुन्छ के हुनुहुन्छ, यहीँबाट परिचय गराउँदै लैजाउँ न, नाम नाम बताउँदै जाउँ, कसलाई चाहिँ पुगेर अर्कोले।
उता पनि खिच्नु।
मेरो नाम आयुष कडरिया, म अनमोल थापा। प्रणेश आचार्य।
अलिक कडा बोलौँ है।
आयुष मिलन राउत। नयन निरौला।
प्रज्वल राई।
सुगम खनाल।
नाम भन केटा।
नमस्कार, मेरो नाम यश कुमार।
मेरो नाम रिस्ता नेपाल। के भन्नु?
नाम।
हर्षा राई।
नाम। नाम।
हजुर, मेरो नाम अनुष्का। हेलो, मनिषा नमस्ते।
Dewan. नमस्ते, पूर्णिमा चौधरी। निर्जला कटुवाल। Anamika Tamang. Lata Kumar. Hi, I'm Prasna Dhimal.
तिमीहरूले नमस्कार भन्दै गरेको, नमस्कार भन, कति राम्रो।
नमस्कार। नमस्ते, म साक्षी बस्नेत। नमस्ते, म प्रश्न।